जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
Thank you so much. अनि यहाँहरू सबैलाई, टेलिभिजन हेरेर बस्नुहुने सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
कार्यक्रमको सुरुवातमा तपाईँलाई म एउटा वस्तु देखाउँछु, तपाईँले त्यो वस्तुमा के छ त्यसको बारेमा तपाईँले कति बुझ्नु भएको छ त्यो कुरा भन्नुपर्ने हुन्छ है त। तपाईँले उहाँको बारेमा के कति जान्नु भएको छ भन्नुहोस्।
मैले मेरो बारेमा धेरैभन्दा धेरै जानेको छु, बुझेको पनि छु,
हजुर,
बुझेको पनि छु, भोगेको पनि छु, धेरै कुरा छ।
उहाँलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँले?
दुःखमा नआत्तिने, धेरै धेरै दुःख पर्दा पनि नआत्तिने, तर यो मेरो उद्देश्य हो, म्युजिक मेरो लाइफ हो भनेर सबै कुरा त्याग गरेर हिँड्न सक्ने व्यक्ति।
तपाईँले आफूले आफूलाई कसरी चिन्नु भएको छ?
कमलो मन, झट्ट विश्वास गरिहाल्ने, अरूको दुःख देख्न नसक्ने।
हजुर, अहिले तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ होइन, आफ्नो तरिकाले लागिरहनु भएको छ, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छु।
कामप्रति खुसी हुनुहुन्छ?
किन खुसी छु भने जुन मैले चाहेको क्षेत्र, यो क्षेत्रमा लाग्नु पाए हुन्थ्यो, यो क्षेत्रमा केही गर्नु पाए हुन्थ्यो, एउटा गायक बन्नु पाए हुन्थ्यो भनेर सोचेर लागेको व्यक्ति हो म। त्यो भएर यो क्षेत्रप्रति चाहिँ जहिले पनि म खुसी छु।
हजुर,
होइन, बाधा, अडचन, पीडाहरू, भोगाइहरू, दुःखहरू आउँछ, तर खुसी चाहिँ के अर्थमा छु भने मैले आफूले सोचेको क्षेत्र, मैले आफूले चाहिँ एउटा सपना देखेको क्षेत्रमा छु, त्यो अर्थमा खुसी छु।
पुरानो अतीतको एउटा सम्झना तपाईँले कोट्याउन चाहे, तपाईँकोमा सम्झना एउटा स्मृति चाहिँ खोल्न चाहे, तपाईँले भोइस अफ नेपालमा गीत गाउँदै गर्दाखेरि, तपाईँ त्यहाँ भाग लिएर गीत गाउँदै गर्दाखेरि तपाईँको आमाको यता निधन भयो, तपाईँ त्यहाँ भाग लिइरहनु भएको थियो कि तपाईँले त्यो समयमा कसरी गीत गाउन सक्नुभयो, आफूलाई कसरी सम्हाल्नुभयो?
एउटा आमाले देख्नुभएको छोराप्रतिको सपना, एउटा छोराले देखेको सपना, जुन सपना पुरा गर्नको लागि आमालाई हस्पिटलमा भेन्टिलेटरमा राखेको अवस्थामा पनि म यता गायन प्रतियोगितामा कम्पिटिसनमा भाग लिएर गीत गाइरहेको छु क्या, भिडिरहेको छु। जुन आमाको इच्छा थियो, मेरो इच्छा थियो, आमाको आशीर्वाद थियो होइन। अनि त्यो दुःख पर्दा पनि त्यो दुःखलाई चाहिँ केही समय थाती राखेर त्यो स्टेजमा गएर गीत गाउनु पर्ने अवस्थामा गीत गाएको थिएँ मैले।
हजुर हजुर,
मलाई अहिले त्यो सम्झिँदाखेरि मैले त्यो त्यत्रो ठुलो प्लेटफर्ममा, भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्ममा त्यस्तो कम्पिटिसन, टप कम्पिटिसनमा कसरी गीत गाएँ, कसरी गीत गाएँ मैले भन्ने जस्तो फिल अहिले हुन्छ। अहिले चाहिँ डर लाग्छ मलाई, कसरी गीत गाएँ मलाई पनि थाहा।
त्यो बेलाको अलिकति दुःखदायी पीडाका क्षणहरू के कस्ता रहे तपाईँको, के कस्ता थिए?
दुःखै दुःख बित्यो त्यतिखेर। आमालाई भेन्टिलेटरमा राखेको छु, रातभरि हस्पिटलमा कुरेर आमालाई बसेको छु, दिउँसो दाईहरूलाई पालो दिएर यता दिउँसो भोइस अफ नेपालमा गीत गाउन गएको छु, यता गायन प्रतियोगिता होइन कम्पिटिसनमा पनि भाग लिनै पर्नेछ, यता आमाको हेरचाह सेवा पनि गर्नै पर्नेछ। त्यतिखेर मलाई त्यो दुवैतर्फबाट एकदमै गाह्रो भइरहेको थियो। त्यो गाह्रोको बावजुद पनि भोइस अफ नेपालको यात्रा गर्न सफल भयो।
अहिले आमालाई कसरी सम्झिनुहुन्छ?
आमाको कुरा मैले धेरै इन्टरभ्यूमा भनेको छु, म स्याड नहौँ भन्छु, फेरि स्याड हुनु परिहाल्छ। आमालाई सम्झिँदाखेरि चाहिँ आमाले कसरी हुर्काउनु भयो, एउटा सामान्य परिवारको मान्छे काठमाडौँ जस्तो ठाउँमा गएर तँ स्ट्रगल गर, म छु भनेर एउटा आत्मविश्वास, हौसला होइन। अहिले आएर फिल भइरहेछ क्या, आमाले कति दुःख गरेर हुर्काउनु भएछ, कति आफ्नो इच्छा आकाङ्क्षाहरू मारेर छोराको सपनाको लागि भनेर दुःख गर्नुभएको रहेछ। त्यो अमूल्य कुरा हो क्या, त्यसको कुनै मूल्याङ्कनै छैन। त्यो केही कुराले पनि त्यसलाई मूल्य तोक्नै सक्दैन क्या। आमाको माया, आमाको आशीर्वाद, आमाको साथ,
यदि तपाईँ यति बेला तपाईँको अगाडि आमा हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो?
अब यो त सम्भव नै छैन होइन, सम्भव छैन।
सम्भव छैन।
तर आमा हुनुभएको भए पहिले आमाको काखमा गएर टाउको आएर आनन्दले 1-2 घन्टा सुत्थेँ होला। त्यो हुन्छ नि, त्यो मनमा लागेको पीडा, सङ्घर्ष गर्दै जाँदा जता पनि चोट, जता पनि चोट होइन, अनि जताबाट पनि पीडा हुँदाखेरि त्यो दुःख पोख्ने ठाउँ भनेको आमाको काख रहेछ क्या। त्यहाँ बाहेक चाहिँ अरूसँग त्यो खुलेर हुन्छ नि, कोहीसँग पनि दुःख पोख्न सकिँदैन, मन खुलेर रहेछ कोहीसँग पनि सकिँदै सकिँदैन आमादेखि बाहेक।
तपाईँको बाल्यकालमै कतै अन्तर्वार्तातिर मैले सुनेको थिएँ, बाल्यकालमा बुवा बित्नु भएको भन्ने सुनेको थिएँ।
हजुर,
अनि आमाले त्यति बेला सङ्घर्ष गरेर तपाईँलाई हुर्काउँदै गर्दाखेरि बुवाको सम्झना कतिको आयो?
बुवा हुन त बुवा र आमाको दुवैजनाको एकदमै एउटा मान्छेको लाइफमा बुवा आमाको भूमिका दुवैको बराबर नै हुन्छ। तर मेरो लाइफमा चाहिँ के भयो भने बुवा म सानै हुँदा क्या मैले बुवालाई राम्रोसँग चिन्न पनि पाइनँ, 1.5 वर्षको बच्चा होइन, बुवालाई कसरी चिन्नु, बुवालाई चिन्न नपाएको हुनाले चाहिँ मैले बुवाको याद, बुवा भइदिनु भयो हुन्थ्यो, अरूको बुवासँग बच्चाहरू हिँड्दाखेरि मेरो पनि भइदिनु भयो हुन्थ्यो भन्ने त्यो जहिले पनि फिल चाहिँ हुन्थ्यो होइन।
ए ए
तर जुन आमाप्रतिको एउटा आमाप्रतिको मलाई जुन एउटा मनदेखि नै हुन्छ नि माया, त्यो किसिमको चाहिँ बुवाप्रति चाहिँ अब त्यो चिन्न नपाएर पो पनि होला, आमा जति चाहिँ पाएन, तर बुवाको कमी महसुस चाहिँ भयो, तर आमा जति माया चाहिँ बुवाको सायद अब राम्रोसँग मैले बुवालाई चिन्न नपाएर, म बच्चा भएर राम्रोसँग देख्न नपाएर पनि
अलिक कम पाउनु भयो। तपाईँ साङ्गीतिक क्षेत्रमा आउनुभन्दा अगाडि आफ्नो जीवनयापन कसरी गरिरहनु भएको थियो, त्यसबाट कसरी?
मैले धेरै धेरै दुःखहरू गरेँ। अब एउटा पछि भोइस अफ नेपालमा आउँदाखेरि एउटा ट्याक्सी ड्राइभर बनेर त्यहाँ देखिएको पनि थियो, यो काम गर्दो रहेछ यसले भनेर। त्योभन्दा पछाडि धेरै कामहरू त्योभन्दा पछाडि धेरै कामहरू छ।
त्यो त देखिने भयो नि त, त्योभन्दा अरू पनि त तपाईँले
मैले काठमाडौँ आएर दुःख गरेका कामहरू, जागिर खाएँ, अनि त्यसपछि गायक बन्नकै लागि मार्केटिङहरू काम गरेँ होइन। त्यतिखेर मैले त्यो पार्ले चाहिँ एउटा बिस्कुटको डिलरमा काम गर्थेँ, त्यो पनि काम गरेँ। त्यो कामबाट पनि मलाई म्युजिक पढ्ने समय नभएको पछि अनि मैले यो घरमा एउटा बुट्टा राख्ने भन्ने हुन्छ क्या, कार्नेस, त्यो काम सिकेर त्यो चाहिँ जति घन्टा आफूले गर्न पनि मिल्यो, फिटको हिसाबले पैसा आउँथ्यो, अनि आफ्नो टाइम छुट्याएर यता म्युजिकलाई दिन मिल्यो, त्यो कामहरू पनि गरेँ।
ए हजुर
यो कलर, घरको कलरहरू गर्ने कामहरू पनि गरेँ त्योभन्दा अगाडि। त्यसपछि लास्टमा आएर अनि ट्याक्सी छ, त्यो लास्ट ट्याक्सीमा आएँ होइन।
लास्ट चाहिँ ट्याक्सी।
त्यो धेरै कामहरू गरियो क्या। काठमाडौँमा त्यति सहज रहेनछ, जुन गाउँबाट एउटा सोचेर सपना बोकेर यहाँ आएँ नि, यहाँ आएपछि त यहाँ त जताततै ठक्कर, जताततै पीडा, त्यो सङ्घर्ष त आफ्नो छँदैछ होइन, अझै बस्नको लागि पनि गाह्रो। अनि एउटा सिङ्गर बन्नको लागि त अब अरूको घरमा बस्दाखेरि, कोठा लिएर बस्दाखेरि कराउनु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, हल्ला गर्नु पऱ्यो, ए बाउला कहाँबाट आएर बसेको भन्ने बारम्बार घरबेटीले निकालेर कति ठाउँ कोठा सर्यो।
गीत प्र्याक्टिस गर्नु पऱ्यो। घरबेटीले निकाल्दिनँ।
अनि त्यो पीडाहरू कहिलेकाहीँ के लाग्छ भने कसरी यो क्षेत्रमा लागेँ, किन लागेँ, कसरी यो ठाउँसम्म आइपुगेँ भन्ने एउटा सपना जस्तो पनि लाग्छ कहिलेकाहीँ।
अहिले पछिल्लो समय ती दिनहरूलाई सम्झिँदाखेरि त्यो बेलाको सबभन्दा दुःखदायी क्षण चाहिँ तपाईँको कुन हो? तपाईँले सम्झिँदाखेरि फर्स्टमै आउने के हुन्छ नि, यो कुनै चाहिँ अब लास्ट दुःख पाएको चाहिँ यो है भन्ने त्यस्तो कुनै पल?
पल पल छ, प्रत्येक प्रत्येक पलमा। अब मैले काठमाडौँमा धेरै रातहरू रुएर कटाएको छु क्या, सायद अब धेरै मान्छेहरूको लाइफमा पर्छ त्यस्तो होइन, तर मैले त्यो आफ्नो भोगाइ हुन्छ नि, आफ्नो दुःख, सबैलाई आफ्नो दुःख त भारी नै हुन्छ, तर मैले अझै बढी भोगेँ कि जस्तो फिल हुने क्या। अब काठमाडौँमा आफ्नो मान्छे कोही छैन, अनि यहाँ आएर यो म्युजिक फिल्डमा स्ट्रगल गर्नुपर्ने, अनि काम खोज्न गए काम नपाउने, त्यतिखेर त अझै काम कोही आफन्त छ चिनेको छ अनि मात्रै काम दिन्छु भन्ने, अनि पल पलमा क्या ठक्करै ठक्कर, कतिचोटि छोडेर त अब रुँदै चाहिँ कोठाको सामान बोकेर घर 3-4 चोटि बोकेर पनि गइयो नि, काठमाडौँ छोडेर गइयो होइन, नबस्ने म सक्दिनँ भनेर पनि गइयो।
ए घर काठमाडौँ छोडेर घर काठमाडौँ टिक्न सकिन्न।
त्यो कोठाबाट निकाल्दाखेरिको अवस्थामा धेरै छ त्यस्तो छ।
तपाईँ एयरपोर्टको बाटोतिर हिँड्दाखेरि विभिन्न महोत्सवहरूमा जाँदाखेरि एयरपोर्टमा विदेश जानेको लर्को देखिन्छ नि, तपाईँलाई कहिले विदेश जाउँ लागेन यहाँ देशमा?
मलाई यस्तो भयो, सकेसम्म आफ्नो देशमा केही गरौँ भन्ने चाहना प्रायः सबैको नै हुन्छ जस्तो लाग्छ मलाई।
हो
र विदेश जानु भनेको सबैको बाध्यता नै होला र अरू कसैको पनि छैन, किनभने एउटा फ्यामिलीलाई छोडेर, आफ्नो परिवारलाई छोडेर, आफ्नो देश छोडेर अरूको देशमा अरूको भाषामा होइन, कसैलाई पनि रमाउन मन छैन होला, आफ्नै देशमा रमाउन मन होला। अब त्यो बाध्यता भएको कारणले चाहिँ सबैजना विदेश जानुपर्छ। मलाई चाहिँ आफ्नो देशमा केही गरौँ भन्ने चाहनाले अब अहिलेसम्म बसिराखेको छ। भोलि भवितव्य अब केही त्यस्तो अवस्था आयो भने देश छोड्नु पर्ने हुन्छ।
तपाईँलाई म अब एउटा अचम्मको पोको भन्ने गेम छ, त्यतातिर लैजान्छु। त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा तपाईँले निकाल्दाखेरि विशाल चस्मा घरबाट त्यो चिट्ठा पाउनुभयो भने तपाईँले प्रश्नको उत्तर नदिन भन्न पनि पाउनुहुन्छ। फर्स्टमै तपाईँले चस्मा पऱ्यो भने त चस्मा परिहाल्यो, त्यसपछि तपाईँले उत्तर नदिन पनि भन्न पाउनुहुन्छ।
ओके
फर्स्टमै तपाईँले चस्मा पाउनु भने पाइहाल्नुभयो, नभए पछाडिका प्रश्नहरू चाहिँ तपाईँले उत्तर दिनुपर्ने हुन्छ है। तपाईँले चिट्ठा यहाँबाट छान्नुपर्ने हुन्छ। अचम्मको पोको भन्ने छ यहाँ होइन।
ओके, म ट्राई गर्छु।
यो पोचोबाट तपाईँले चिट्ठा निकालेर तपाईँले मैले नभए यहाँ चिट्ठा खनाएरै उयो गर्छु, तपाईँले छानेर टक्क लाएर फर्स्टमा पऱ्यो भने तपाईँले चस्मा पऱ्यो भने तपाईँले चस्मा पाउनुभयो र प्रश्नको उत्तर दिन नदिन पनि पाउनुभयो। नभए अरू पऱ्यो भने चाहिँ तपाईँले त्यसको उत्तर दिनुपर्ने हो।
हजुर,
तपाईँले यो चाहिँ तपाईँलाई ब्ल्याङ्क परेछ, यो चाहिँ खालि फर्स्टमा भनेपछि तपाईँले चस्मा चाहिँ पाउनु भएन।
खाली
अब तपाईँले अर्को चिट्ठा लिन सक्नुहुन्छ। तपाईँले 5वटा चिट्ठा लिनु पऱ्यो, 5वटामा 5वटा लिनु पऱ्यो।
ए 5वटा लिन पाइयो।
त्यसमा तपाईँले चस्मा पाएको पर्नु भयो भने चस्मा भइहाल्यो, त्यसमा परेन भने तपाईँलाई अर्को चिट्ठा परेछ, यसमा प्रश्नकै चिट्ठा परेछ। तपाईँ स्टेजमा गीत गाउन चढ्नै लाग्दा घरबाट तपाईँलाई आमाको मृत्युको खबर आउँछ, त्यो अवस्थामा कसरी गीत गाउनुहुन्छ? त्यस्तो अवस्था छ, घरबाट खबर आयो, अब स्टेजमा गीत नगाएको अब एउटा गीत तपाईँले
मेरो स्टोरीसँग मेलै खायो होइन, मेरो स्टोरीसँग मेल खाइसक्यो त।
हजुर मनभित्र तपाईँलाई थाहा छ मेरो त्यो अवस्था छ, त्यही पनि अब गीत गाउनु परेछ।
ओके, मैले आमालाई नै सम्झेर सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु एक लाइन, जसमा सङ्गीत हाम्रो किरण माइकलजीले गर्नुभएको थियो अनि त्यो गीत मैले गाएको थिएँ। हाम्रो शशाङ्क कडेलजीले डिरेक्सन गर्नुभएको गीत। मैले फर्स्ट भोइस अफ नेपालबाट निस्किने बित्तिकै आमाकै सम्झना गीत गाएको गीत म त्यो गाउन चाहन्छु। मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि आमा, फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। Thank you.
धन्यवाद। अब फेरि अर्को टिप्नु पऱ्यो चिट्ठा,
ओके, लाइनै टिप्दिउँ।
यो पनि ब्ल्याङ्क नै छ जस्तो छ, यो रहेछ। अहिले चाहिँ तपाईँले चस्मा पाउनुभयो, तर यो फर्स्टमा पाउनु पर्ने हुन्छ।
ओहो,
अहिले चाहिँ पाउनुभयो, तर यो फर्स्टमा पाएको चाहिँ तपाईँले चस्मा पाउनुहुन्थ्यो, विशाल चस्मा घरबाट पाइएन, यो सेकेन्डबाट पछाडि परिसकेपछि यो भाग्य उस नै भएन।
ए अहिले पाइएन। ओ
त्यो भएको हुनाले गर्दाखेरि तपाईँले फेरि अर्को चिट्ठा टिप्नु पर्ने भयो।
ल
यो चाहिँ ब्ल्याङ्क चाहिँ के छ यसमा। गीत गाउँदा गाउँदै तपाईँको स्वरमा समस्या भयो भने तपाईँ कहाँ जानुहुन्छ, डाक्टर कि धामी? गएर के भन्नुहुन्छ? अभिनय गरेर देखाउनुहोस्।
डाक्टर साहब नमस्कार। हेर्नु न, म गीत गाइरहेको थिएँ, म एकदमै मेरो घाँटीमा एकदम समस्या भयो, एकदम गाउन नै गाह्रो भइरहेछ डाक्टर साहब। एक्कासी के भयो, अहिले भर्खरै राम्रै भइरहेको थियो, एकैछिनमा गाह्रो भयो।
के भयो विचार गर्नु हेर्दिनँ।
दाइले अभिनय गीत चाहिँ अभिनय पनि राम्रो गर्नुहुन्छ। तर लास्ट एउटा
ठुलो छान्यौँ है त योचोटिले।
ल, तपाईँलाई तपाईँको श्रीमतीले छोडेर जानुभयो होइन, तपाईँलाई तपाईँको श्रीमतीले छोडेर जानुभयो, फिर्ता ल्याउनुहुन्छ, अर्को बिहे गर्नुहुन्छ वा बिहे नगरिकन बस्नुहुन्छ? त्यो कारणसहित भन्नु।
त्यसमा चाहिँ मैले मनाएर रिक्वेस्ट गरेर सरी मेरो गल्ती भयो भनेर म रिक्वेस्ट गर्छु, लिएर आउँछु। होइन मेरो केही गल्ती छैन भने चाहिँ उसको गल्ती छ भने चाहिँ मैले नेक्स्ट बिहा गर्छु तुरुन्तै भन्ने कुरा चाहिँ हुँदैन। म केही समयको लागि चाहिँ काहीँ उसको गल्ती उसले चाहिँ मेरो गल्ती हो भनेर गल्तीलाई रियलाइज गर्छिन् कि भन्ने आशामा चाहिँ केही समय पर्खाइमा बस्छु।
श्रीमती जानुभयो, तपाईँले गल्ती गर्नुभयो, फकाउँदाखेरि चाहिँ के भनेर फकाएर ल्याउनुहुन्छ?
सरी म आवेगमा आएँ, मसँग गल्ती भयो एकदमै, आइन्दा यस्तो गल्ती हुँदैन, घर जाउँ होइन, तिमी बिना त घर त शून्य नै हुन्छ नि, तिमी बिना मेरो लाइफ पनि शून्य हुन्छ होइन, अधुरो हुन्छ, तिमी भएनौ भने त तिमी मेरो घरको लक्ष्मी देवी, घरै अँध्यारो हुन्छ। होइन एकचोटिलाई माफ गर, नेक्स्ट टाइम यस्तो गल्ती म कहिले पनि गर्दैन।
हजुर।
मान्छेबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, मान्छेबाटै हुने गल्ती होइन। एकचोटिलाई एकदम I'm sorry, next टाइमदेखि यस्तो गल्ती कहिले पनि हुँदैन।
ल, हाम्रो अचम्मको पोको कार्यक्रम सकिसकेको छ। हामीले अन्तिममा श्रीमतीकै कुरा आयो, त्यसमै कुरा केन्द्रित रह्यौँ। तपाईँले अब मैले यतै मोडेर आएँ, तपाईँलाई श्रीमती के हो जस्तो लाग्छ जीवनमा एउटा पुरुषको लागि एउटा महिला कस्तो हुनुपर्छ, के हो त्यस?
श्रीमती को एउटा जेन्ट्स, एउटा केटा मान्छेको लाइफमा श्रीमतीको धेरै ठुलो भूमिका हुन्छ। श्रीमतीले लाइफ बनाउनु पनि हुन्छ, लाइफ बिगार्नु पनि हुन्छ, दुइटै पाटा छ। मेरो लाइफमा मलाई चाहिँ के लाग्छ भने श्रीमती एउटा जीवन हो होइन। जसरी हामी एउटा रथको दुई पाङ्ग्रा भन्छौँ, एउटा पाङ्ग्रा भएन भने त्यो रथ चल्दैन, दुइटै रथ पाङ्ग्रा चाहिन्छ। एउटा पाङ्ग्रा श्रीमती हुन्, एउटा पाङ्ग्रा लोग्ने मान्छे हुन्। त्यो भएको कारणले श्रीमती जीवनमा एकदमै आवश्यकता छ, जीवन चलाउनको लागि हरेक पल पलमा आवश्यकता छ। चाहे दुःखमा होस् चाहे सुखमा होस्, प्रत्येक पलमा आवश्यकता पर्छ जीवन चलाउन, घर चलाउन।
तपाईँले विवाहलाई कसरी हेर्नुहुन्छ? कतिखेर गर्ने, कस्तोसँग गर्ने, तपाईँको त्यस्तो केही छ?
यो चाहिँ अनुभव अब मैले आफ्नो कुरा राख्नै पर्छ भने चाहिँ विवाह मान्छेको लाइफमा आवश्यकता छ जस्तो लाग्छ। किनभने हिजोको जुन हाम्रो पुराना बाबुबाजेहरूले धेरै कुराहरू सिकाउनु भएको छ, त्यो कुराहरूलाई हामीले अहिले यसो बुझ्दाखेरि विवाह किन गर्ने, विवाह के आवश्यकता छ र? वास्तवमा विवाह आवश्यकता छ। त्यसकै लागि नै महिला पुरुष बनेका छन्। यो जीवन चलाउन, यो सृष्टि चलाउन विवाह आवश्यकता छ।
माया,
माया त पल पलमा चाहिन्छ, माया बिना त संसार चल्छ र चल्दैन?
माया बिना संसार, मायाले संसार थाम्दैन पनि भनिन्छ नि, भन्छ नि मान्छे।
चल्दैन होइन नि। मायाले संसार थाम्दैन भन्दा पनि धेरै चाहिँ माया बिना संसार चाहिँ चल्दैन।
अनि सम्बन्ध,
सम्बन्ध भनेको विश्वासमै हुन्छ होइन। जहाँ विश्वास छ त्यहाँ सम्बन्ध छ, जहाँ विश्वास छैन त्यहाँ सम्बन्ध सक्दैन,
सम्बन्ध विश्वास नभए सम्बन्ध टिकेन।
ठिकै न।
अनि तपाईँ साथी
साथी पनि त्यही नै हो, विश्वास नै हो,
पनि विश्वासले मात्रै टिक्ने।
विश्वास नै हो, विश्वासमै चल्ने हो। मैले कुनै साथीलाई विश्वास गर्छु, उसले विश्वासघात गर्ने बित्तिकै सम्बन्ध सक्यो।
तपाईँले दिदी भनेपछि चाहिँ
ओहो, दिदी भनेको आमाको दोस्रो रूप,
कसरी लिनुहुन्छ? आमाको
जहाँ आमापछि अलिकति दुःख पीडा पोख्न पाइन्छ भने दिदी।
दाजुभाइ,
दाजुभाइ पनि, दाजुहरू पनि अब बाउको दोस्रो रूपै भन्नु पऱ्यो। जहाँ भाइलाई दुःख पर्दाखेरि नबुझेको कुराहरू के गर्ने दाइ, कसरी गर्ने दाइ, यस्तो भयो, यो काम कसरी गर्ने, के गर्दा राम्रो हुन्छ, धेरै कुराको सजेस्ट लिन पाइयो। अनि उहाँहरूले एउटा छोरा समान, एउटा भाइलाई छोरा समान मानेर माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। दाइ र दिदीको भूमिका पनि जीवनमा बाबुआमा पछिको चाहिँ उहाँहरूको छ।
छोराछोरी
छोराछोरी आशा,
आशा होइन, उनीहरूले केही गर्दै लान्न पछि आफू
भविष्यमा एउटा आशा चाहिँ के हुन्छ भने छोराछोरी भएपछि छोराछोरीले चाहिँ मेरो लागि मैले यहाँसम्म यति गरेँ, मेरो लाइफमा छोराछोरीले चाहिँ जहिले पनि मेरो शिर उच्च हुने गरी शिर उठाएर हिँड्न सक्ने कुनै काम गरिदिउँ, राम्रो बाटो लाग्दिउँ भन्ने आशा पल पल।
केही गरौँ,
जस्तै पढिरहेछ भने यो लेभलमा पढाइ यति पर्सेन्ट ल्याइदियो हुन्थ्यो, आशा आशा त्यो प्रत्येक पलमा। अनि पढाइसकेपछि यो लेभलमा यो ठाउँमा पुग्दै हुन्थ्यो, यस्तो काम गर्दै हुन्थ्यो भन्ने आशा।
आफन्त
मलाई लाग्छ आफन्त भनेको चाहिँ के हुन्छ भने अब आफन्तमा सबै जोडिन्छ भने होइन, तर आफन्त भन्ने चिज चाहिँ यो धन सम्पत्तिमा जोडिन्छ कि जस्तो लाग्छ मलाई।
त्यो त आफन्तले सबभन्दा बढी कसले कुरा काट्ने, कसले गिराउनु खोज्छ आफन्तले भन्ने छ नि जुन हाम्रो चाहिँ।
यो हो एकदम, यो आफन्त भन्ने बित्तिकै धन सम्पत्तिमा जोडिन्छ। तपाईँसँग टन्न धन छ भने होइन, विशाल भाइ, विशाल दाई, विशाल अङ्कल होइन, विशाल मामा भन्दै टाढाको साइनो पनि जोडेर तपाईँनिर आइपुग्छन्। तपाईँसँग सम्पत्ति छैन, तपाईँ एकदम नर्मल व्यक्ति हुनुहुन्छ होइन भने तपाईँलाई आफ्नै एकदम नजिककै दाजुभाइ दिदीबहिनीले पनि नचिन्न सक्छ। अब मेरो अर्थमा चाहिँ फेरि हाम्रो घरमा चाहिँ फ्यामिलीमा त्यस्तो चाहिँ छैन, हाम्रो चाहिँ एकदमै राम्रो छ। तर मैले कतिपय देखेको हुन्छु त्यस्तो अवस्था पनि हुन सक्दो रहेछ।
अनि पैसा?
पैसा एकदमै आवश्यकता चिज पनि हो। पैसा बिना जिन्दगी पनि चल्दैन अहिले यतिखेर चाहिँ, बिना पैसाको लाइफ चल्दैन। किनभने मलाई कुनै कुराको आवश्यकता पुरा गर्नु छ, चाहे मैले केही किन्नु पऱ्यो, ल मलाई एउटा नयाँ बाइक चढ्न मन लाग्यो, पैसा चाहियो। मलाई एउटा गीत रेकर्डिङ गर्नु पऱ्यो, मेरो क्षेत्रमा कुरा गर्दा पैसा चाहियो होइन।
पैसा,
मलाई राम्रो एउटा ड्रेसअप लाउनु पऱ्यो, पैसा चाहियो।
पैसा,
पैसा बिना आवश्यकता पुरा हुँदैन, पैसा एकदमै आवश्यकता चिज
पैसा बिना
हो। पैसा बिना लगभग लाइफ चलाउन गाह्रै छ, चल्दैन, गाह्रो चल्दैन।
गाह्रै छ, पैसा बिना त चल्दै चल्दैन नि, चल्दै गाह्रो छ होइन, चल्दै पैसा बिना त चल्दै चल्दैन। तपाईँ पैसा कि माया?
यो दुइटैको भूमिका छ, माया पनि चाहिन्छ, पैसा पनि चाहिन्छ। जस्तै पैसाले माया चाहेको माया नकिन्न पनि सक्छ होइन, मायाले मात्रै पुग्दैन, पैसा पनि चाहिन्छ।
पैसाले खुसी किन्न सकिन्छ?
पैसाले खुसी केही हदसम्म किन्न सकिन्छ, 100% भन्न चाहिँ मिल्दैन, तर पैसाले मलाई लाग्छ 95% खुसी चाहिँ किन्न सकिन्छ।
केही न केही पैसाले 95% खुसी किन्न सकिन्छ।
केही पर्सेन्ट मात्रै पैसाले बाँकी राख्छ, नभए पैसाले धेरै खुसीहरू किन्न सकिन्छ। जस्तै आफन्तको माया पनि किन्न सकिन्छ होइन, टाढाको मान्छेहरूलाई पनि आफ्नो बनाउन सक्यो।
किन्न सकियो।
अनि तपाईँलाई जस्तै एकदम बाटोमा देख्नुभयो कोही दुखी गरिब बसिरहनु भएको छ, खाना नपाएर भने तपाईँसँग पैसा छ भने उसलाई खाना खुवाउनु भयो भने तपाईँको मन खुसी हुन्छ नि त, त्यो खुसीहरू किन्न सक्छ।
होइन, संसारमा आमाको माया निस्वार्थ भनिन्छ, त्यही पनि आमाले चाहिँ पैसा भएको छोरालाई माया गर्छन् भनिन्छ कि।
त्यो अब त्यो भोगाइमा भर पर्छ। मैले त्यो भोग्न पाइनँ। मलाई कहिले पनि आमाले तैँले पैसा कमाएनस्, यस्तो गरिनस् भनेर कहिले पनि भन्नु पनि भएन होइन, त्यो कुरा कहिले पनि आउँदा पनि आएन मेरो लाइफमा। आमाले जहिले पनि माया गर्नु, मेरो आमाले अहिले पनि अनलाइन टिभी नेपालमा एउटा इन्टरभ्यू छ आमालाई, जुन मेडिकेयर हस्पिटलमा राखेको अवस्थामा आमाले म भोइस अफ नेपालमा हुँदाखेरि एउटा शब्द बोल्नु भएको छ क्या, मेरो छोरालाई चाहिँ बोल्न सकिरहनु भएको छैन, आज भोलि हुनुहुन्छ, क्यान्सर भइसकेको अवस्थामा होइन, क्यान्सर भएको बिरामी त जुनै बेला पनि जे पनि हुनसक्छ। त्यो अवस्थामा पनि क्या मेरो छोरालाई चाहिँ एकदम सपोर्ट गरिदिनु है सबैजनाले, धेरैभन्दा धेरै माथि अगाडि पुऱ्याइदिनु है भनेर बोल्नु भएको थियो क्या। अनि कसरी स्वार्थ भन्दा क्या, मलाई बचाइदिनुहोस् न, म बाँच्न चाहन्छु भन्नुपर्ने ठाउँमा मेरो छोरालाई चाहिँ अझै अगाडि बढाइदिनु है, सबैजनाले सपोर्ट गरिदिनु है भन्नुभयो होइन। जे छ त्यसमै रमाउनु भयो, धेरै दुःख पनि गर्नुभयो। लगभग अब 35-37 वर्षको उमेरमै बुवा बित्नु भइसकेपछि एकल नारी त्यतिखेरको अवस्थामा हामीलाई छोडेर पनि जानु सक्नुहुन्थ्यो नि त, मेरो भविष्य के त भनेर छोडेर जानु सक्नुहुन्थ्यो नि।
हो हो
तर यही सन्तान भनेर बस्नुभयो होइन, हामीलाई भनेर कुर्नुभयो, हाम्रै लागि बस्नुभयो। अनि मेरो लागि चाहिँ आमा भगवानै हुनुहुन्छ। म आमाको नाम लिने बित्तिकै भावुक हुन्छु होइन। मलाई के लाग्छ भने, हुन त अब मान्छे बाँचिरहेको थिएन, तर मैले आमालाई पल पल सम्झिरहेको हुन्छु। लाइफमा के कमाएँ थाहा भएन, तर धेरै अमूल्य चिज गुमाइसकेँ भन्ने फिल हुन्छ क्या कहिलेकाहीँ। त्यो कहिले पनि मैले फिर्ता पाउँदिनँ क्या, मैले जतिसुकै धन सम्पत्ति कमाए पनि त्यो चिज चाहिँ मैले फिर्ता पाउँदिनँ। जस्तै मेरो आमा बुवा होइन, मैले कहिले पनि पाउँदिनँ क्या अब। अनि मलाई के लाग्छ भने अलिक समय भइदिनु भएको भए चाहिँ अझै मनमा लागेका के पीडाहरू पोख्न पाइन्थ्यो भन्ने फिल छ।
अझै आमाको काखमा बसेर आफ्नो दुःख साट्न पाए।
त्यो हुन्छ नि, त्यो चाहिँ पाइएन क्या लाइफमा। किनभने के हुँदो रहेछ भने मान्छेको लाइफ, घर छोडेर छोरो मान्छे अब आफ्नो लाइफ बनाउनु पऱ्यो नि त, स्ट्रगल गर्नु पऱ्यो।
हो एकदमै।
अनि कहिलेकाहीँ भेट हुने, अब भेट कहिलेकाहीँ जाँदाखेरि त अब आफ्नै काममा बिजी, एकछिन भेटघाट अनि फेरि कता कता होइन, त्यस्तै हुन्थ्यो। तर त्यो मनदेखि नै पीडा पोख्न चाहिँ बसेर सँगै त्यो कहिले पनि पाएन। अब चाहिँ पाइन्थ्यो होला, समयले दिएन।
समय थिएन। आजभोलि तपाईँको दिनचर्या एकदम व्यस्त छ, महोत्सव मेला महोत्सवदेखि गीत रेकर्डिङमा व्यस्त हुनुहुन्छ होइन?
हजुर।
अब के छ भावी योजना, अब कसरी अघि बढ्नु के छ गीत सङ्गीत?
मेरो अब नयाँ गीत आउँदैछ,
हजुर।
यो न्यु इयरमा मैले रिलिज गर्छु होला सायद। अनि प्रोग्रामहरूमा गइरहेको छु। अनि अहिले म फेरि अब हाम्रो यो जुनियर सिङ्गिङ स्टार आउँदैछ हाम्रो रियालिटी सो, जसमा हाम्रो 16 वर्षको भाइ बहिनीहरूले भाग लिन पाउनुहुन्छ होइन।
हजुर।
अनि धेरै देशका विभिन्न ठाउँहरूमा अडिसन चलिरहेको छ, अडिसन गरिरहेछौँ, हामीले लिइरहेछौँ। त्यतातिर पनि म बिजी छु। अब यो चाँडै नै आउँदैछ। अनि यस्तै छ, यसमा बिजी, प्रोग्राममा बिजी, गीतहरू गर्दैछु।
तपाईँलाई अन्तिममा आफूले आफूलाई प्रश्न सोध्नुपर्ने हुन्छ। म तपाईँलाई ऐना देखाउँछु, तपाईँले हेरेर आफैलाई तपाईँले कतिवटा प्रश्न सक्नुहुन्छ आफूलाई सोध्ने, आफै उत्तर दिने।
हजुर।
अब यो चाहिँ के हो भन्दाखेरि तपाईँले भन्न चाहेको कुरा छुटेको कुरा चाहिँ केही बाँकी छ भने तपाईँले भन्नै चाहिँ पर्ने कुराहरू हुन्छ नि त, कति बाँकी छ भने टक्क ल मेरो चाहिँ भनेर ठ्याक्क भन्नु होला।
लाइफमा के गरिरहेछस् भन्ने कुराहरू क्वेसन आउँछ क्या। म एउटा राम्रो सिङ्गर भन्छु चाहनाले लागिरहेको छु भन्ने कुरा आउँछ होइन। अनि कहिलेकाहीँ चाहिँ अहिलेसम्म स्ट्रगल गर्दै जाँदाखेरि
हजुर।
तैँले के के पाइस् त भन्दाखेरि पाउन त अब नेपाली आम नेपाली दाजुभाइहरूको धेरै माया पाएँ, तर अघि पनि भने मैले मेरो अमूल्य चिजहरू चाहिँ मैले गुमाइसकेँ। अनि त्यो कुरा हुन्छ। त को होस्, तैँले के गर्दैछस् भन्दाखेरि चाहिँ म लाइफमा एउटा स्ट्रगल गर्दैछु, एउटा राम्रो सिङ्गर बन्ने सोचमा छु, त्यसको लागि दुःख गर्दैछु।
अरू केही बाँकी छ?
सर्वप्रथम त सम्पूर्ण ग्लोबल एचडी हेरेर बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै thank you so much. तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ। यो मायाले गर्दाखेरि नै म यो क्षेत्रमा अझै राम्रो काम गर्ने एउटा हौसला बढेको छ, काम गरिरहेको छु। आज एकदमै रमाइलो कुरा भयो कार्यक्रम दर्पणमा यसरी आएर आफ्नो साङ्गीतिक कुराकानी राख्ने एउटा अवसर पनि मिल्यो र रमाइलो यो चिठा कार्यक्रम पनि रहेछ, त्यसमा पनि एकदम रमाइलो भयो। सम्पूर्ण ग्लोबल एचडी सम्पूर्ण होल टिमलाई नै thank you so much भन्न चाहन्छु र हाम्रो विशाल चस्मा घर विशालजीलाई पनि एकदमै thank you so much, यति राम्रो कार्यक्रममा मलाई सम्झिदिनु भयो, thank you भन्न चाहन्छु।
हस् त, नमस्कार। आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।